ए उहाँको बिहा पनि भएको थियो पहिला?
मलाई के होइन, छैन।
भन्नु न भन्नु भएको थियो।
कहाँ मेरो पहिला बिहा भएको थियो र?
उहाँलाई बिचरा
कहाँ पत्रकारहरूले सोध्ने हो र? मलाई सोध न, पत्रकारहरूलाई सोधेर हुन्छ?
बिचरा उहाँलाई श्रीमतीले
अनि आफै त कहाँ भन्छन् केटा मान्छेले, अरूको मुखबाट थाहा पाउने हो नि।
पत्रकारहरूले त होइन, पत्रकारहरूले त जे पनि भन्छन् यहाँ।
अनि
तपाईँले हेर्नु त, माया गर्छु भने मान्छे अगाडि सबै कुरा साँचो भन्नु पऱ्यो नि तपाईँले झुट बोलेर हुन्छ त?
सबै कुरा साँचो भन्नु पर्यो नि।
यो भिडियोले गर्दाखेरि मलाई कति टर्चर आइरहेछ अरे। आज बिहान भर्खर एकजना फोन गरेर, ओहो तिमीले किन ऋतु बस्नेतसँग बिहे गरेको, तिमीले किन यस्तो गरेको उस्तो गरेको भन्नु,
किन ऋतुसँग बिहा गर्नुहुन्न र भनिदिनु न।
यस्तो यस्तो कुरा आयो क्या। यो भिडियोले गर्दाखेरि धेरै उ भयो क्या, धेरैजनाले होइन किन जानु र, यो एउटा सुटिङ हो भन्ने हामीले चाहिँ सोच्छौँ, तर के अरे नबुझ्ने मान्छेहरूले चाहिँ साँच्चीकै बिहे भयो कि क्या हो यो,
भाइको गर्लफ्रेन्ड पनि छोडेर गइहाल्यो होला।
गाउँतिर त सोचिहाल्छन् नि बिचरा।
बिचरा तामाङ सोझो केटो फस्यो भन्छ।
अनि
फस्ने नफस्ने आफ्नो ठाउँमा छैन, मन राम्रो हुनुपर्छ, फस्दैन कि, किनकि होइन ऋतु कस्तो खालको मान्छे हो, को मान्छे हो होइन। त्यो ऋतु बस्नेतलाई खासै प्रायः जस्तो मान्छेले राम्रो सोच्दैन नि त, नराम्रो सोच्दैन, नराम्रो सोचिरहोस्, तर हाम्रो अगाडि के अरे राम्रै सम्बन्ध छ त्यस्तो होइन।
ऋतु बस्ने तपाईँलाई गाली गर्ला है फेरि।
ऋतु बस्नेतलाई किन गाली गर्ने? मैले त्यसलाई के चाहिँ भनेको छ नराम्रो? हँ, त्यस्तो नराम्रो मैले त्यसलाई के भनेको छ? त्यो ऋतु बस्नेत एकदम राम्रो मान्छे छ, एकदम राम्रो छ, त्यस्तो नराम्रो काम गरेर हिँडेको मान्छे पनि होइन, तर ठिकै मान्छे हो। तर त्योसँग भिडियो बनायो भने चाहिँ धेरै गाली आउँछ जसलाई पनि होइन।
अलिकति रफ बोल्दैमा नराम्रो सोच्या हुन् मान्छेले।
ठिक छ, ठिक छ, मैले उसँग बिहे गरेको भिडियो बनायो, कतिपय मान्छेहरूले अब।